Welcome to Pravesh Vlog.
Welcome to my channel. यहाँलाई स्वागत छ। हजुरहरूले यहाँ सलल बगेको माई खोला, कञ्चन पवित्र माई खोला बगेको दृश्य देखिराख्नु भएको छ। आज तपाईँहरूलाई हामी माई भगवती वृद्ध आश्रमको केही दृश्यहरू देखाउन गइरहेको छौँ। आज माई भगवती वृद्ध आश्रम यही माई खोला परिसरभित्र नै पर्दछ। यसै गरी हामी यहाँ इलामतर्फबाट आउँदाखेरि यो माई खोलाको पुल हामी कट्छौँ र माई खोलाको पुल कटेपछि हामीले यहाँ दुईवटा बाटो देखिन्छ। एउटा सिधा बाटो हामी झापातर्फ लाग्छौँ भने अर्को हाम्रो राइटपट्टिको बाटो हामी वृद्ध आश्रमतर्फ लाग्छौँ। यो बाटो झापा पनि जोडिन्छ। अब हामी माई खोलाको वृद्ध आश्रमतर्फ जाँदैछौँ। यस बाटो हामी नछोडी सिधै गयौँ भने हामी दानाबारी भन्ने ठाउँ पुग्छौँ। दानाबारी हुँदै यस शनिश्चरे झापाको बाटोमा मिसिन्छ यो बाटो। बाटो हामी जाँदैछौँ, हिँड्ने क्रममा छौँ हामी। साह्रै रमाइलो दृश्यहरू हेर्दै हामी जान सक्छौँ। यहाँ तल देखिएको माई खोला हो। माई खोला बगिरहेको देख्ने दृश्य देखिन्छ। यहाँ पूजापाठहरू पनि गरिन्छ। एकदमै ठुलो चट्टान छ यहाँ। हामी फेरि हिँड्ने क्रममै छौँ, अगाडि बढ्दैछौँ हामी अहिले। यहाँबाट पारी डाँडा गोदक गाउँहरू सब देख्न सक्छौँ। यहाँ पारिपट्टि पखोला, सुन्दर दृश्य देखिन्छ यहाँबाट। हामी जाने गन्तव्य यहीँ हो र हाम्रो गन्तव्य जारी गइरहेछ। यहाँ हामी देख्न सक्छौँ रमाइलो पौडी खेलेको दृश्यहरू। यहाँका स्थानीय बासिन्दाहरू पौडी खेलिरहेको देखिन्छ र तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ माई खोलामा पौडी खेलेर रमाइलो लिन सक्नुहुन्छ।
Falling stars, but still I see you. Sweet escape, a lovely start, but letting go's the hardest part. Swimming in this deep, deep blue. I know I'm floating on this.
अब हामी हाम्रो गन्तव्य नजिकै आइरहेको छौँ। यहाँ सिधा बाटोमा देख्नुहुन्छ, हामी यस सिधातर्फ गयौँ भने हामी दानाबारीतर्फ पुग्छौँ भने हामी यताबाट देब्रेपट्टि लाग्यौँ भने हामी वृद्ध आश्रमतिर जान्छौँ। वृद्ध आश्रमतिर जाने बाटो अफ रोड छ। बाटो अलिअलि बर्खाले गर्दा पानी पनि, बाटो पनि अलिअलि हिलो छ। सतर्क भएर आउनुहोला। यस बाटो सिधा हामी जाँदैछौँ। यहाँ केही दृश्यहरू देखिन्छ बाटोको। अफरोड बाटो छ। अहिले हामी अब लगभग हामी हाम्रो गन्तव्यस्थलमा पुग्न गइरहेको छौँ। हाम्रो हिँडाइ जारी नै छ। लगभग लगभग हामी अहिले यस माई भगवती वृद्ध आश्रमको कम्पाउन्ड एरियाभित्र पुगिसकेको छौँ। अहिले हामी यहाँ दृश्यमा पनि देख्न सक्छौँ। हामी जाँदैछौँ वृद्ध आश्रमतर्फ। हेरौँ के गर्दै हुनुहुन्छ यहाँभित्रका बुढा बा आमाहरू। हामी यहाँभित्रको दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। सहयोगी मनहरू यहाँ आउनु सक्नुहुन्छ, यहाँ आएर सहयोग गरिदिनु हुन सक्नुहुन्छ हजुरहरूले पनि। यहाँ देख्नुहुन्छ हाम्रो गेट, माई भगवती वृद्ध आश्रम, इलाम नगरपालिका 10 गोदक, 2063 सालमा स्थापना भएको छ। र अब हामी गेटभित्र प्रवेश गर्दैछौँ, यस कम्पाउन्ड एरियाभित्र। यहाँको दृश्यहरू हेर्नुहोस्। यहाँ भवनहरू, घरहरू बनाइएको छ। विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेर, मानवदाताहरूले पनि सहयोग गर्नुभएको छ। र हामी यहाँ बुढा बा आमाहरू बस्ने ठाउँहरू पनि देखाउँछौँ हजुरहरूलाई। एकदम सुविधा सम्पन्न बनाइदिनु भएको छ। हामीले इलाम महिला जागरण सङ्घलाई कहिले पनि भुल्नुहुन्न, उहाँहरूको यो ठुलो योगदान छ। दुखी बुवा आमाहरूलाई सहारा दिनुभएको छ इलाम महिला जागरण सङ्घले। यहाँ सहयोगी मनदाताहरूको नामावली यसरी राखिएको छ। यहाँ हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। हजुरहरूले पनि केही सहयोग गर्नुभयो भने हजुरहरूको नाम पनि यसरी नै यहाँ लेखेर राखिने व्यवस्था गरिएको छ। थुप्रैजना हुनुहुन्छ यहाँ सहयोगी मन। पैसै दिनुपर्ने भन्ने छैन, हजुरले जे सहयोग गरे पनि हजुरको इच्छा हुनेछ। यहाँको दृश्य। अब हामी कोठातर्फ जाँदैछौँ। यहाँ बुढा बुवाहरू बस्ने एरिया हो, बुवाहरू बस्ने कोठा। बुवाहरूको लागि मजाले खाटहरू राखिएको छ। र अब तपाईँहरूलाई म आमाहरू बस्ने ठाउँतिरतर्फ देखाउँदैछु। यहाँ आमाहरू बस्ने ठाउँ हो। अत्यन्तै व्यवस्थित तरिकाले राख्नुभएको छ। अहिले हामी फेरि खाना खाने समयमा आएछौँ र यहाँ आमाहरूलाई पनि डिस्टर्ब गर्न चाहेनौँ। यहाँका केही सहयोगी मानिसहरूको दृश्यहरू पनि देख्न सक्छौँ हामी। यहाँ वृद्धाश्रममा आएर फलफुलहरू बाँडेर केही सहयोगहरू गर्नुभएको छ। अब हामी तपाईँ हजुरहरूलाई किचनतर्फ लाँदैछौँ। किचनमा हेर्नुहोस्, भर्खरै खाना खाने समय भएको कारणले गर्दा हामीले कसैलाई बोलाएनौँ पनि हामीले उहाँहरूलाई खाना खानु भनेर समय दियौँ। र यसरी नै यहाँ बसेर, यहाँ डाइनिङ हल छ, यसरी बसेर सबै बुढा बा आमाहरू एकैसाथ बसेर खाना खानुहुन्छ। यहाँ पूजापाठ गर्ने मण्डप पनि छ। यसै गरी यो प्राङ्गणभित्र रहेको मन्दिर जलेश्वर महादेव मन्दिर पनि छ। यहाँ बिहान बेलुका जहिले पूजापाठ भजन हुन्छ। यहाँको अत्यन्तै रमाइलो दृश्यहरू छ। अन्तिममा बुवा आमाहरूले खाना खाइसकेपछि हामीले हाम्रो टिमहरूसँग यसरी फोटो खिचेको छौँ। अहिले हामी यस मायावती वृद्धाश्रमभित्र रहेको चिल्ड्रेन्स पार्कभित्र छौँ। यहाँ भाइ बहिनीहरूको लागि मन लोभ्याउने खेल्ने सामग्रीहरू छन्। यसभित्रको दृश्य हामीले क्यामेरामा कैद गरिरहेको छौँ। यहाँ पर देख्न सक्नुहुन्छ तपाईँले टिकट काउन्टर। अहिले कोभिड-19ले गर्दाखेरि बन्द भएको छ। यहाँ केही टिकट काटेर हजुरहरूको सहयोग, हजुरहरूले काटेको टिकटको सहयोग नै यस वृद्धाश्रममा युटिलाइज हुनेछ। यहाँ पर हामी देख्न सक्छौँ शीतल सहारामा बस्नुको लागि यहाँ साह्रै मन लोभ्याउने दृश्यहरू छ। यहाँ बसेर हजुरहरूले हजुरको थकाइको महसुस गर्न सक्नुहुन्छ। यहाँ बसेर फुलबारी पनि रहेको छ। यहाँनिर शीतल सहारा टहरामा बसेर मन लोभ्याउने दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँ युज मी लेखेको डस्टबिन छ, कृपया यहाँ आएर फोहोर मैलाहरू नगरिदिनु होला, यसभित्र हालिदिनु होला युज मी लेखेको ठाउँभित्र। यसै गरी यहाँ हामी देख्न सक्छौँ धेरै रमाइला रमाइला दृश्यहरू छन्। तपाईँहरू पनि आउनुहोला, भिजिट गर्नुहोस्। यस मायावती वृद्धाश्रम इलाम महिला जागरण सङ्घको अन्डरमा छ। उहाँहरूले नै सब यस कामहरू गर्नुभएको हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। देख्न सक्छौँ हामी फाउन्टेन। यहाँ पहिला केही माछाहरू हालेको थियो, अहिले माछा छैन। यो भर्खरै हालसालै बनाइएको नयाँ पोखरी हो, जुन यो गिटार सेप आकारमा बनिएको छ। यसको भ्यू हेर्नुको लागि राति चाहिँ साह्रै अत्यन्तै राम्रो देखिन्छ, जुन हाम्रो यो नाइटको भ्यू पनि हजुरहरूलाई हामी देखाउँछौँ। कृपया पर्खिनुहोला केही समय। र यसको कति लागत, कुन लागत, कसले बनाएको भनेर यसको विवरणहरू पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हामीले जुम गरेर पनि देखाइदिएको छौँ। र यस पोखरीको दृश्य हेर्नुहोस्, गिटार सेप आकारमा राम्रो डिजाइनमा बनाइएको छ। साह्रै मन लोभ्याउने दृश्य देख्छ। र यसको नाइट भ्यू पनि हामी देखाउन गइरहेको छौँ हजुरहरूलाई। र हेर्नुहोस् नाइट भ्यू कति राम्रो, आनन्द मन लोभ्याउने खालको साह्रै नै राम्रो बनाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्, यो दृश्यको अवलोकन गर्न आउनुहोला। हजुरहरू सबैलाई स्वागत छ हाम्रो नाइट भ्यू गिटार सेप आकारमा बनेको पोखरीमा। हालसालै भर्खरै निर्माण भएको हो। आउनुहोस्, हजुरहरू पनि हेर्नुहोस्। राति चाहिँ अत्यन्तै राम्रो मनै लोभ्याउने खालको दृश्य देख्न सकिन्छ। हजुरहरूले पनि देखिराख्नु भएको होला। यहाँ छवटा स्ट्रिङको तार, गिटारको स्ट्रिङको तार जस्तै लाइट हालेको छ त्यसमा। यसरी नै वरिपरि लाइट राखेर झिलिमिली पारेको छ। रातिको दृश्यले हजुरको मनै लोभ्याउने दृश्य, सब दुःख पीडाहरू बिर्सिनुहुन्छ यस दृश्य देखेर। हजुरहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस्, सफा मन, सहयोगी मन लिएर आउनुहोस्। हजुरहरूलाई हृदयदेखि नै स्वागत गर्न तयार हुनुहुन्छ बुढा बा आमाहरू। हस् त, हजुरहरूलाई यस भिडियो देखाउँदै हामी बिदा हुन चाहन्छौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव दिनुहोला। हजुरहरूको साथले नै हामी अगाडि बढ्न सक्छौँ। हस् त, नमस्ते, जय नेपाल, जय चन्द्र सूर्य।